वाचन गरिदिनु हुन बटुकहरूलाई हार्दिक अनुरोध गर्दछु। स्वस्ति वाचनको लागि गुरुहरूलाई।
हरूले पदीय हैसियत धारण गरिरहने हो भने ऐन कानुनको परिखिलाफ हुन्छ, हुन जान्छ। राष्ट्रपति हुनको लागि असल आचरण हुनुपर्छ भनेर कानुनले व्यवस्था गरिएको छ, तर भ्रष्टाचार गर्ने व्यक्ति त्यो पदमा रहिरहनु कानुन विपरीतको कार्य हो। र हामी नागरिकको कर्तव्य के हो भने त सचेत गराउने हो। हुँदा हुँदा म के भन्छु भने यदि संविधानलाई हामीले हेर्ने हो भने, संविधानको धारा 101 लाई हेर्ने हो भने नेपालको संविधानको धारा 101मा के व्यवस्था छ भने 101 को उपधारा 1 मा के भनेछ भने महाअभियोग लगाउन सकिने संवैधानिक व्यवस्था छ। त्यसमा के भनिएको छ भने राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक निकायका प्रमुख, संवैधानिक निकायका पदाधिकारीहरू र सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीशहरूले आचरण विरुद्ध, पदीय हैसियत विरुद्ध कुनै कार्य गरेमा महाअभियोगको प्रस्तावद्वारा उनलाई पदमुक्त गर्न सकिनेछ। महाअभियोगको प्रस्तावद्वारा पदमुक्त गरिन सकिनेछ भन्ने कानुनी व्यवस्था हुँदाहुँदै हाम्रा प्रतिनिधि सांसदहरूले जानी बुझिकन पनि भ्रष्टाचारी व्यक्तिलाई त्यो राष्ट्रपतिको पदमा पदासीन रहिरहन दिनुभयो। उहाँहरूलाई यो थाहा नभएको विषय होइन। सार्वजनिक मिडियाहरूले चाहिँ यो चाहिँ पटक पटक सार्वजनिक गरिरहेको विषय हो। यो विषयमा धेरै समाचारहरू चाहिँ सम्प्रेषण भएका छन्। तर संविधानको संवैधानिक व्यवस्था हाम्रा प्रतिनिधि सांसदहरूले गरेनन्, संविधान उनीहरूले पालना गरेनन्, संविधान मानेनन्। यदि संविधान मान्दैनन्, कानुन मान्दैनन् भने ती हाम्रा त प्रतिनिधि मात्रै हुन्, ती हाम्रा वारिस हुन्, ती हाम्रा नोकर हुन्। यदि संविधानलाई हेर्ने हो भने संविधानको धारा 2 ले के भन्छ भने सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भनेर संविधानले व्यवस्था गरिरहेको अवस्थामा सार्वभौम सत्ता सम्पन्न भनेको देशको सुप्रिम पावर, सर्वोच्च पावर भनेको जनता हो। देशका सम्पूर्ण अधिकार नेपाली जनतामा निहित छ भनेर संविधानले भन्छ। त्यो संवैधानिक व्यवस्था पालना गर्नका लागि, त्यो संविधान कार्यान्वयन गर्नका लागि हामीले प्रतिनिधि पठाएका हौँ संसदमा। हाम्रा प्रतिनिधि हुन्, हाम्रा वारिस हुन्। कुनै पनि मुद्दामा वारिसले काम गरेन, फटाइ गरो, आफ्नो हक हित विरुद्ध काम गर्यो भने त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई कारवाही गरिन्छ। त्यस्तै हाम्रा जनप्रतिनिधिहरूले संविधानको पालना गरेनन्, यिनीहरू पनि भ्रष्टाचारीको हतियार भए। तिनीहरूलाई सजग गराउनको लागि, चेतावनी दिनको लागि आज हामीले यो हस्ताक्षर कार्यक्रम सुरु गरेका छौँ। हामी केही दिन पछाडि यो सार्वजनिक रूपमा हस्ताक्षर अभियानलाई अगाडि बढाइसकेपछि संसद सचिवालयमा हाम्रा सांसदहरूलाई संविधानको पालना गर, संविधानको पालना गर भनेर सचेत गराउनेछौँ, ज्ञापन पत्र दिनेछौँ। त्यति भन्दा पनि संसदहरूले मानेनन् भने हामीले जनस्तरबाट नै कारवाही गर्नुपर्ने अवस्था हुन्छ। हामीले जनस्तरबाटै कारवाही के गर्ने त? यिनीहरूलाई हामीले फिर्ता बोलाउने अवस्था त संविधानले गरेको छैन, संविधानले गरेको छ। यिनीहरूले पदीय हैसियत धारण गरिरहने हो भने ऐन कानुनको परिखिलाफ हुन्छ, हुन जान्छ। राष्ट्रपति हुनको लागि असल आचरण हुनुपर्छ भनेर कानुनले व्यवस्था गरिएको छ, तर भ्रष्टाचार गर्ने व्यक्ति त्यो पदमा रहिरहनु कानुन विपरीतको कार्य हो। र हामी नागरिकको कर्तव्य के हो भने त सचेत गराउने हो। हुँदा हुँदा म के भन्छु भने यदि संविधानलाई हामीले हेर्ने हो भने, संविधानको धारा 101लाई हेर्ने हो भने नेपालको संविधानको धारा 101मा के व्यवस्था छ भने 101 को उपधारा 1मा के भनेछ भने महाअभियोग लगाउन सकिने संवैधानिक व्यवस्था छ। त्यसमा के भनिएको छ भने राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक निकायका प्रमुख, संवैधानिक निकायका पदाधिकारीहरू र सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीशहरूले आचरण विरुद्ध, पदीय हैसियत विरुद्ध कुनै कार्य गरेमा महाअभियोगको प्रस्तावद्वारा उनलाई पदमुक्त गर्न सकिनेछ। महाअभियोगको प्रस्तावद्वारा पदमुक्त गरिन सकिनेछ भन्ने कानुनी व्यवस्था हुँदाहुँदै हाम्रा प्रतिनिधि सांसदहरूले जानी बुझिकन पनि भ्रष्टाचारी व्यक्तिलाई त्यो राष्ट्रपतिको पदमा पदासीन रहिरहन दिनुभयो। उहाँहरूलाई यो थाहा नभएको विषय होइन। सार्वजनिक मिडियाहरूले चाहिँ यो चाहिँ पटक पटक सार्वजनिक गरिरहेको विषय हो। यो विषयमा धेरै समाचारहरू चाहिँ सम्प्रेषण भएका छन्। तर संविधानको संवैधानिक व्यवस्था हाम्रा प्रतिनिधि सांसदहरूले गरेनन्, संविधान उनीहरूले पालना गरेनन्, संविधान मानेनन्। यदि संविधान मान्दैनन्, कानुन मान्दैनन् भने ती हाम्रा त प्रतिनिधि मात्रै हुन्, ती हाम्रा वारिस हुन्, ती हाम्रा नोकर हुन्। यदि संविधानलाई हेर्ने हो भने संविधानको धारा 2 ले के भन्छ भने सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भनेर संविधानले व्यवस्था गरिरहेको अवस्थामा सार्वभौम सत्ता सम्पन्न भनेको देशको सुप्रिम पावर, सर्वोच्च पावर भनेको जनता हो। देशका सम्पूर्ण अधिकार नेपाली जनतामा निहित छ भनेर संविधानले भन्छ। त्यो संवैधानिक व्यवस्था पालना गर्नका लागि, त्यो संविधान कार्यान्वयन गर्नका लागि हामीले प्रतिनिधि पठाएका हौँ संसदमा। हाम्रा प्रतिनिधि हुन्, हाम्रा वारिस हुन्। कुनै पनि मुद्दामा वारिसले काम गरेन, फटाइ गरो, आफ्नो हक हित विरुद्ध काम गर्यो भने त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई कारवाही गरिन्छ। त्यस्तै हाम्रा जनप्रतिनिधिहरूले संविधानको पालना गरेनन्, यिनीहरू पनि भ्रष्टाचारीको मतियार भए। तिनीहरूलाई सजग गराउनको लागि, चेतावनी दिनको लागि आज हामीले यो हस्ताक्षर कार्यक्रम सुरु गरेका छौँ। हामी केही दिन पछाडि यो सार्वजनिक रूपमा हस्ताक्षर अभियानलाई अगाडि बढाइसकेपछि संसद सचिवालयमा हाम्रा सांसदहरूलाई संविधानको पालना गर, संविधानको पालना गर भनेर सचेत गराउनेछौँ, ज्ञापन पत्र दिनेछौँ। त्यति भन्दा पनि संसदहरूले मानेनन् भने हामीले जनस्तरबाट नै कारवाही गर्नुपर्ने अवस्था हुन्छ। हामीले जनस्तरबाटै कारवाही के गर्ने त? यिनीहरूलाई हामीले फिर्ता बोलाउने अवस्था त संविधानले गरेको छैन, संविधानले गरेको छ।